हेलो नमस्ते, सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। हामी केकेडी नेपाल अन्तर्गत छौँ नयाँ श्रृङ्खलामा आज पनि, र आज चाहिँ एउटा स्टुडियोमा छौँ, सेवा रेकर्डिङ स्टुडियोमा म यहाँ आएको थिएँ र यहाँ विशेष आज यहाँ रेकर्डिङको काम भनौँ न रेकर्डिङ थियो। अनि त्यो रेकर्डिङको सिलसिलामा चाहिँ म दुईजना गायक गायिका अथवा यो गीतसँग सम्बन्धित जो कलाकारहरूसँग कुराकानी गर्ने कोसिस गर्नेछु। र आजको रेकर्डिङ जुन गीत भएको छ, यस गीतका गीतकार हुनुहुन्छ, शब्द लेखन गर्नुभएको छ अरुन दोभान राई र यसलाई सङ्गीत गर्नुभएको छ कृष्णभक्त राईज्यू, अनि जसले एरेन्ज पनि गर्नुभएको छ। र यसमा गाउन चाहिँ स्वर चाहिँ अब मेलमा स्वर दिनुभएको छ अरुन दोभान राई र फिमेलमा हुनुहुन्छ गायिका बिनिता राई। यहाँहरू दुवैजनालाई केकेडी नेपालमा हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
हजुर, नमस्कार।
नमस्ते, धन्यवाद।
नमस्ते, म सङ्गीतकार शान्तिराम राई। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ केकेडी नेपाल च्यानल। यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला।
अब यहाँको त अरुन दोभान राई नामै बडो होइन मिसिएको भनौँ न होइन, दोभानको हिसाबमा अनि गीत लेखन गर्नु भएको छ, अनि त्यस्तै अब गाउनु पनि हुन्छ। र यहाँहरूको संयोग चाहिँ यो कसरी जुर्यो? यो अब पूर्वेली गीत त हो, अहिले पछिल्लो समयमा अलिकति पूर्वेली गीत पनि निकै आइरहेको छ पश्चिमी गीतहरूको तुलनामा होइन। खुसीको कुरो चाहिँ अब यहाँहरू जस्तो सर्जक स्रष्टाले चाहिँ अब पूर्वेली गीतलाई अझ चाहिँ बजारमा ल्याएर एउटा पूर्वको गीतहरूको सन्दर्भमा विकासको एउटा उत्कर्षमा पुर्याउने यहाँ कोसिस भइरहेको छ। अब यहाँहरूको चाहिँ दुईजनाको जुन डुएट गीत गर्ने कसरी यो संयोग जुर्यो, गायकज्यूले नै भनिदिनु होला नि।
हजुर, यहाँ सबैलाई नमस्कार। हाम्रो अब उता पहाड पनि सँगै हो, लिम्चुङ गाउँपालिका मा हो हाम्रो अब पुरानै चिनजान। अनि उहाँ लामो समयपछि काठमाडौँ बस्दै आउनुभएको, म उदयपुर जिल्लातिरै सङ्घर्ष गर्ने क्रममा पछि मैले गीतहरू लेख्ने क्रममा उहाँलाई एउटा लिम्चुङ सन्दर्भ गीत पनि दिएको थिएँ, पहिला गाउनुभएको थियो। पछि एउटा पूर्वेली गीत बनाउन भन्नुभयो उहाँले, अनि एउटा गीत बनाएको थियौँ।
हजुर
त्यो गीत बनाएपछि अब यो कोरोनाको महामारीको कारणले गर्दा अलिकति बिचमा ग्याप रह्यो, अनि त्यो गीत पहिले लेखिएको थियो। अनि यो गीत चाहिँ अहिले अलिक सहज हुँदाखेरि हामीले यो गीतलाई भर्खर सेवा रेकर्डिङमा रेकर्ड गरेका छौँ।
हजुर, पक्कै पनि यहाँहरूलाई गीतको सफलताको शुभकामना दिन चाहन्छौँ। अनि यो हुन त अब यहाँको मैले चाहिँ बिनिता राईज्यूसँग चाहिँ पहिले पनि हामी यो केकेडी नेपाल मार्फत उहाँको अन्तर्वार्ता लिने एउटा सौभाग्य पाएको थियौँ हामीले होइन। र त्यति बेला पनि भन्दै हुनुहुन्थ्यो यहाँहरूको नामको उच्चारण भइरहेकै थियो होइन, तर आज अब भर्खर अब रेकर्डिङ भयो। अब बिनिता राईज्यू भनिदिनु होला, अब यो गीत समग्रमा कस्तो बनेको छ, कस्तो अनुभूति गर्नुभयो र यो कति समयमा आउँछ बजारमा होइन, यो कुरा पनि भनिदिनु होला न दर्शकवृन्दलाई।
हुन्छ, यो चाहिँ हाम्रो चाहिँ पूर्वेली प्याटर्नको छ, एकदमै सुन्न लायकको छ होइन। अब भर्खर रेकर्डिङ अब आज सकिएको छ, मिक्सिङहरू बाँकी नै छ, यसलाई फाइनल गर्न बाँकी नै छ होइन। अब कोरसहरू पनि हाल्न बाँकी नै छ थोरै बहुत होइन। जे होस्, दर्शक श्रोताहरूले मन पराउनुहुन्छ आशा छ, मलाई मन पराउनुहुन्छ भन्ने विश्वास छ।
हजुर, अब हुन त अब नेपालको साङ्गीतिक फाँटमा भनौँ न 32-33 वर्ष क्षेत्रमा लागिसक्नुभएका एउटा अब्बल कलाकार कृष्णभक्त राईज्यूसँग तपाईँहरूले यहाँ काम गरिरहनु भएको छ, उहाँको सङ्गीत एरेन्ज रहेछ। समग्रमा कृष्णभक्त राईज्यूलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ भनिदिनु होला नि अरुन दोभान राईज्यू।
उहाँ आदरणीय व्यक्तित्व, आदरणीय हाम्रो संस्था अग्रज, उहाँको पहिला धेरै गीतहरू सुन्ने गरिन्थ्यो पूर्वेली होइन। उहाँको गीतहरू उहाँसँग चिनजान, फेरि उहाँ दृष्टिविहीन मान्छे हो।
हजुर हजुर
उहाँसँग भेट्ने मेरो चाहना थियो, तर अब हाम्रो उहाँ बिनिता राई, उहाँ सोल्टिनी चाहिँ अब लामो समयसँग अब साङ्गीतिक मभन्दा अगाडि नै लाग्नु भएको अनि उहाँ
हजुर, ए भनेपछि यहाँहरूको सम्बन्ध चाहिँ सोल्टी सोल्टिनीको पनि रहेछ।
हजुर हजुर, अनि उहाँ हजुर हजुर, लामो समयपछि उहाँको काठमाडौँ बसाएर चिनजान धेरैसँग।
ए हजुर, यस पछाडि म कुरा गर्ने नै छु। हजुर
अनि म चाहिँ यो बिचमा यो किराँत राई या आदिवासी जनजाति महासङ्घमा काम गर्ने गरेर डाक्टर किराँतहरूसँग चिनजान थियो।
हजुर हजुर
अनि साङ्गीतिक पहिल्यैदेखि मलाई पनि मनपर्ने अथवा गाउँघरमा यसो कहिलेकाहीँ कार्यक्रम पनि गाउने नै गरेको।
हजुर
अनि उहाँलाई कुरा गर्दाखेरि कृष्ण भक्तसँग जानुपर्छ, उहाँ साँच्चै अग्रज मात्रै होइन, उहाँको सबै स्वभाव राम्रो, मान्छे मात्रै दृष्टिविहीन तर कामको हिसाबमा दृष्टिविहीन, हामी दृष्टि भएकोलाई पनि राम्रो गर्नुहुन्छ, उहाँ जाउँ भन्नुभयो, पहिला भन्नुभयो।
हजुर
अनि त्यो पहिला गीत हामीले उता रेकर्ड गरिसकेपछि अहिलेको गीत चाहिँ अनि उहाँले नै त्यहाँ जाउँ भनेपछि उहाँको चिनजानको हिसाबले म गएँ।
हजुर
अनि म गइसकेपछि उहाँसँग मलाई यति सद्भाव भयो, यति नजिक भयो, वास्तवमा मान्छेसँग त्यस्तो खालको क्षमता लुकेर बसेको हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले उहाँसँग भेटेँ।
हजुर
म अत्यन्तै उहाँप्रति म श्रद्धा छु होइन, उहाँसँग एकदम, किनभने उहाँ र म बिचमा कुरा गर्दाखेरि मैले भने त्यो झमक घिमिरे साहित्यकारको कुरा पनि गरेँ कि, अनि उहाँसँग गर्दाखेरि त्यस्तो कुराहरू कसैले सहयोग गर्दा पुग्यो, तर म त्यो भन्दा पनि आफ्नै ढङ्गले सङ्घर्ष गरिरहेको छु भनेर उहाँले मलाई नजिकबाट छोटो समयमा मेरो आफ्नो व्यक्तित्वबारे चिनिदिनु भयो।
हजुर हजुर हजुर
उहाँले ताकि आँखै देख्नुहुन्न कि, त्यो चाहिँ मलाई अत्यन्तै लाग्यो।
हजुर।
त्यसमा अझै खुसी भएको छु। अनि उहाँको विशेष चिन्नको लागि चाहिँ हाम्रो उहाँ बिनिता राई गायिकाबाट चाहिँ विशेष यो पहल भएको।
पक्कै पनि वास्तवमा अद्भुत व्यक्तिहरू मध्येमा जस्तै कृष्ण भक्त राईज्यू पनि पर्नुहुन्छ होइन।
एकदम।
उहाँ त विभिन्न बाजाहरू पनि अब 25-26वटा बजाउनुहुन्छ, एरेन्ज गर्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, गाउनुहुन्छ। यस्तो एउटा बहुमुखी प्रतिभाका धनी मानिन्छ नेपालको होइन। त्यो भएर पनि यहाँले चाहिँ अब म पनि उहाँको फ्यान हो, त्यो कारणले गर्दा तपाईँको पनि तपाईँ र मेरो चाहिँ यहाँ मिल्छ होला कुरा भनेर मैले यहाँलाई सोध्न पुगेँ।
हजुर हजुर।
अब यहाँहरूले अब हामी कुराकानी त गर्दैछौँ, अब गीत कस्तो रहेछ यसो मुखारबिन्दुबाट यसो सुन्न पाउन अब मैले चाहिँ यो यहाँहरूलाई आग्रह गरेँ। आज हामीसँग खासै त्यस्तो इक्विपमेन्टहरू छैन, तपाईँहरूसँगको कुराकानीहरू गर्ने सन्दर्भमा फेरि अब सोल्टी सोल्टिनी पनि पर्नुभएछ एउटा नातामा होइन, गीतमा पनि अब घर हाम्रो पूर्वतिर भनेर भन्नुभएको छ, यहाँको दोहोरीहरू कस्तो जम्यो भन्ने कुरो अलिकति यहाँ स्थायी चाहिँ गाएर सुनाइदिनु होला नि।
हजुर हुन्छ, उहाँ जेन्ट्सको पहिले छ, तपाईँले गाउनु होला है।
ए हुन्छ, म सुरु गरेँ नि त।
ओके।
घर पर्यो हाम्रो पूर्वतिर, हामी त पूर्वेली। घर पर्यो हाम्रो पूर्वतिर, हामी त पूर्वेली। बोलीमा राख हाँसीमा राख यो जीवन बाँचुन्जेली। बोलीमा राख हाँसीमा राख यो जीवन बाँचुन्जेली। ए खोली दोभान, खोली दोभान, आज भोलि भन्दै बित्छ जोभान। भेटियो मौकैले बसौँ रसैले, भेटियो मौकैले बसौँ रसैले।
मै पनि परे पूर्वकै तराई माथि गाउँ आउनु है, मै पनि परे पूर्वकै तराई माथि गाउँ आउनु है, सम्झना रह्यो पश्चिमको कसरी साइनो गराउनु है, सम्झना रह्यो पश्चिमको कसरी साइनो गराउनु है, ए खोली दोभान, खोली दोभान, आज भोलि भन्दै बित्छ जोबान, भेटियो मौकैले बसौँ रसैले, भेटियो मौकैले बसौँ रसैले।
माया लगाऊ भनेर कति नै पो बाँचिन्छ र।
माया लाउन मन छ नि अझै नि घरको पिर छ नि। धन्यवाद।
अब यहाँहरूको त्यो यो दोहोरी सुन्दाखेरि अब अझै हामी अब स्टुडियोको यो जुन मिक्सिङका कुराहरूमा चाहिँ हामी पुगिसकेका छैनौँ होइन। अहिले यहाँहरूसँग जम्काभेट भएर यो भ्लग जस्तो पनि हामीले बनाइरहेका छौँ र त्यस पछाडि हामी अझै उत्कृष्ट जुन एउटा तपाईँहरूले गर्नुभएको भोकलको बारेमा हामी कुराकानी गर्नेछौँ। र अब यहाँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अलिकति लोकगीतलाई चाहिँ अलिकति हल्का टाइपमा लिने मान्छेहरू पनि जमात छन् के, शब्दहरूमा एकदमै मैले दार्शनिक पाएँ होइन। यहाँहरूलाई चाहिँ अब यो जुन लोकगीत त यहाँले अब गाउनु नै भइरहेको छ, लोकगीतको एउटा विकास गर्नको लागि होइन, नेपाली गीत सङ्गीतको एउटा मुटु भनौँ, एउटा जननी आमा भनेको त अब हाम्रो पहिचान भनेको त नेपाली लोकसङ्गीत नै हो। अब यस्तो अवस्थामा यहाँले लोकगीतको बारेमा अब काम गरिरहनु भएको छ, हामीले यो नेपाली लोकगीतलाई अब विश्व सामु अहिले त एउटा प्रविधिमा पनि हामी धेरै फड्को मारिसकेका छौँ, विभिन्न देश विदेशका गीतहरू सुन्न सक्छौँ। अब यो लोक लयलाई चाहिँ हामीले त्यहाँसम्म पुर्याउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ, यहाँको केही विचार होला?
यस्तो हो, लोक सुसेली लोक भाका भनेको वास्तवमै हाम्रो एउटा अत्यन्तै पुरानो सम्बन्ध मिथकसँग जोडेको हुन्छ। हाम्रो इतिहास हैन, आफ्नो पहिचान, आफ्नो अस्तित्व हुन्छ।
हजुर हजुर।
लोक सुसेली जीवन्त हुन्छ हैन। त्यसले गर्दाखेरि राज्यले गर्ने व्यवस्था अन्तर्गतको हाम्रो जुन लोक पूर्वेली चाहिँ विभिन्न हाम्रोसँग चिजहरू छ नि, त्यो कुराहरूलाई चाहिँ अलिकति व्यवस्थापन गर्ने भने विश्व सामु हाम्रो धेरै राम्रो जान्छ हैन। लोक गायक आदरणीय धेरै राम्रा राम्रा समुदायहरू जस्तो मान्छेहरूले, अरू थुप्रै मान्छेहरूले हैन गाउनुभएको छ। र लोक भाका भनेको चाहिँ यो हामीसँग अत्यन्तै सम्बन्ध छ क्या। त्यसले गर्दा लोक भाकालाई चाहिँ अब कसरी शब्दमा लेख्ने भन्ने कुरा हो, यसलाई प्रोत्साहन कसरी गर्ने भन्ने कुरा हो हैन। अब त्यसो हुनाले लोक गीत चाहिँ अझै लेख्नुपर्छ अथवा यसलाई चाहिँ बिहा स्थानीय सरकारदेखि सबैले चाहिँ यसलाई चाहिँ प्रोत्साहित गरेर जानुपर्छ, किनभने हामीसँग त्यो लोक चाहिँ जीवन्त हुन्छ होइन। अब पप गीतहरूको पनि अब महत्त्व छ, तर पप गीतभन्दा चाहिँ यो चाहिँ के हुन्छ भने लोक भाकाले चाहिँ हाम्रो गाउँ समाज, हाम्रो उठाइ बसाइ जीवनसँग जोडिएको सम्बन्धहरूसँग जोडिएको हुनाले त्यो कुरालाई चाहिँ केही गर्नुपर्छ भन्ने कुराले
भनेपछि प्राथमिकतामा चाहिँ यो राखिनुपर्छ राज्यको तर्फबाट होइन भन्ने कुरो यहाँको यो वास्तवमा हो पनि।
एकदम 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 हजुर
विभिन्न अब सङ्घ संस्थाहरू पनि खोलिएका छन्, सङ्घ संस्थाले त राम्रै काम नै गर्ने हो, तर त्यहाँ बसेका व्यक्तिहरूले पनि त अलिकति होइन एउटा सङ्घ संस्थाको नाम लिने तर जुन काम चाहिँ नगर्ने परिपाटी छ होइन।
हजुर
यो कारणले गर्दा तपाईँहरू जस्तो सर्जक स्रष्टा त यसरी लागि नै रहनु भएको छ, यो आफ्नो तर्फबाट त दिइरहनु भएको छ। आशा गरौँ यो कुराहरू पनि हुनेछ होइन।
हजुर
अब यहाँहरूसँग कुराकानी त अब भइरहेकै छ। अब विनिताजीलाई चाहिँ अब समग्रमा यहाँले थुप्रै गीतहरू गरिरहनु भएको छ र पहिले र अहिलेको यो गराइमा के फरक पाउनुभयो यो गीतमा चाहिँ?
मैले पहिले चाहिँ यो पूर्वेली यो दोहोरी प्याटर्नको हुन्छ नि डुएट चाहिँ गाएको थिएँ होइन, गाउनु चाहिँ गाएको थिएँ, फास्ट बिटमा गाएको थिएँ। यो चाहिँ सानो बच्चा बच्चीदेखि लिएर होइन, टिनेजदेखि लिएर बुढाबुढीसम्म त्यो हुन्छ नि सानो सानो त्यो 5 मिनट छेउहरूतिर सानो सानो प्रोग्रामहरूतिर पनि नाच्नलाई चाहिँ हुन्छ, सबै हल्लिन मिल्ने खालको होइन। अनि योभन्दा अगाडि पनि कृष्णभक्त दाईले कम्पोज गर्नुभएको मैले गीतहरू गाएको थिएँ होइन।
हजुर हजुर
उहाँ चाहिँ एकदमै त्यो चाहिँ अलिक गजल गजल टाइपको भनौँ न, अलिक यो यस्तो पूर्वेली प्याटर्नको थिएन त्यो चाहिँ। अनि पहिले उहाँको पनि कम्पोज राम्रो लागेको थियो, अनि त्यही भएको कारणले गर्दा उहाँले पनि राम्रो कम्पोज गर्नुहुन्छ। अनि त्यो कम्पोज गर्ने त धेरै राम्रा राम्रा छन् होइन, र उहाँलाई पनि स्थान दिनु पर्यो, त्यो अवस्थामा हुनुहुन्छ होइन।
हजुर हजुर
कतिले त अब कम्पोज गर्ने धेरै आफ्नो कलाहरू हुन्छ, भित्र लुकाएर राखिरहेको हुन्छन्, कतिले चान्स पाएको हुँदैन। कलाकारहरू पनि धेरै हामी हुन्छौँ, कति चान्स पाएका हुन्छौँ, कति चान्स पाएका हुँदैनौँ होइन। आफ्नो कलाहरूलाई पनि देखाउनुपर्छ, त्यस्तै हो।
हजुर, पक्कै पनि होइन।
हजुर
तर वास्तवमा शब्द राम्रो भइसकेपछि कम्पोजहरू पनि राम्रै तरिकाले आउँछ होइन। यो एउटा शब्द नै आफै लयात्मक छ र मैले उहाँलाई यो अब लोकगीतको सन्दर्भमा अलिकति सोध्न पनि पुगेँ, किनभने अलिकति कहिलेकाहीँ एउटा छाडातन्त्रहरू पनि आइरहेको स्थिति छ होइन।
हजुर
यो चाहिँ एउटा शालीन किसिमको एउटा लोकगीतको एउटा लोक भाकालाई चाहिँ चाहिने राम्रो विकासको एउटा चरम उत्कर्षसम्म पुर्याउनुपर्छ भन्ने यहाँ अरुन दोभान राईज्यूले यो एकदमै राम्रो शब्द लेख्नु भएको छ, यहाँहरूले त्यस्तै राम्रो गाउनुभएको छ होइन।
हजुर।
अब यसको बारेमा त हामी अब बिस्तारै अन्य दिनहरूमा पनि कुराकानी गर्नेछौँ होइन। यहाँहरूलाई सफलताको शुभकामना। अनि यो भिडियो पनि आउँछ होला, यसको बारेमा केही छ यहाँहरूको?
हजुर, भिडियो आउँछ, छिट्टै आउँछ। योभन्दा अगाडि तुरुन्तै हाम्रो लिम्चुङसँग गीत छ।
हजुर
अब यो जाडोको कारण नगाएको, अब यो चाहिँ क्यामेराम्यान लगायतका अरूले चाहिँ टिमले चाहिँ केही समय यो जाडो जाओस् भनेर जान्छ, त्यसपछि यो पनि गर्ने भनेर चाहिँ हामी एउटा सल्लाहमा बसिरहेको छौँ। यो पहिल्यै गीत गाएको छौँ गाउँपालिका।
योभन्दा अगाडि पनि हामीले डुएट एउटा हामीले त्यो गाउँ सम्बन्धी चाहिँ लिम्चुमुङ गाउँपालिकाको सम्बन्धी चाहिँ गएको थियौँ, किनभने हाम्रो उहाँ र हाम्रो गाउँ एउटै हो। त्यही भएको कारणले गर्दा उहाँले त्यहाँको सबै रहनसहन रीतिथिति सबै त्यो सबै उहाँले त्यहाँको बारेमा चाहिँ उहाँले लेख्नु भएको त्यो सबै हामीले गाएको छौँ। अब त्यो चाहिँ भिडियो गर्न बाँकी छ।
त्यो तुरुन्तै गर्छौँ, त्यसपछि यसलाई अगाडि बढाउँछौँ, यो पनि गरिहाल्ने हो।
हजुर, यहाँहरूलाई धेरै धेरै बधाई अनि सफलताको शुभकामना पनि दिन चाहन्छौँ हामी केकेडी नेपालको तर्फबाट।
धन्यवाद, धन्यवाद,
यहाँहरूको त अब होइन पर्सनल रिलेसन र अनि भनौँ न प्रोफेसनल रिलेसन होइन बडो गजबको रहेछ। यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु।
हजुर
धन्यवाद, धन्यवाद।
र दर्शकवृन्द, हामी सेवा रेकर्डिङ स्टुडियोमा छौँ र यहाँहरूको जुन माया र सपोर्टले हामी जहिले पनि यसरी विभिन्न प्रतिभा भएका व्यक्तिहरूसँग जोडिन सकिरहेका छौँ। र आज भने हामी बिदा हुन चाहन्छौँ, अन्य एपिसोडमा फेरि भेट्नेछौँ। अहिलेलाई भने हामी केकेडी नेपाल र यहाँहरूलाई पनि मैले बिदा माग्दै बिदा हुन चाहन्छु।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
सम्पूर्ण केकेडी नेपाल हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
Thank you so much, thank you so much.
धन्यवाद सबैलाई, नमस्कार, हजुर, हस् हस् हस्।
धन्यवाद।